Oh my God.
भोलि हामी आउनुपर्छ यहाँ काम गर्नु। ल लडे लडे लडे।
Oh my God. खोइ लडेको हो है?
त्यो लडे त एक लडे लडे।
तपाईँले पनि देख्नुभयो? एउटा लड्यो।
अरू ढुङ्गामा टाँसिएको थियो नि।
रक्षा गर्नु सबै होइन।
रक्षा गर्नु है, छिमेक भूमि नरिसाइदिनु, नआइदिनु होला भगवान्।
दोस्त महानुभावहरू, राजेश सर र म अहिले यो welcome ट्रस्टबाट चिया खाजा, चिया भनौँ न, पिएर मास्तिर निक्लिँदैछौँ। अहिले एकदमै अँध्यारो, मास्तिर कुहिरो लागिरहेछ, सिमसिम पानी परिरहेको छ र दिउँसै रात परेको जस्तो फिल भयो। राजेश सर, दिउँसै रात परे जस्तो भयो
दिउँसै रात पर्यो, चिया खाएर आउँदा रात पर्यो।
है?
घर जाउँ भनेको अब के भयो भयो, सबैतिर डेन्जर छ।
मौसम त के भयो भयो होइन?
धन्न धरान त अलिक सुरक्षित नै सुनियो, अब त्यस्तो नराम्रो भएको सुन्नु परेको छैन। सबै सुरक्षित रहनुहोस्, सबै स्वस्थ रहनुहोस् है। निकै डेन्जर छ समय अहिलेको।
हो
यहाँ देखाइदिनु, हाम्रो पनि आइरहेछ बाढी।
ल, अब यो सर्दु ठ्याक्कै खोलाको स्थिति यस्तो छ। ल, एकदमै सर्दु उर्लिएको छ अहिले, यस्तो स्थिति छ र अँध्यारो। यो त मन पनि कता कता डराउने क्या आफूलाई, के पो होला कि भन्ने खालको फिल भइरहेछ दर्शक महानुभावहरू। राजेश सर र म छौँ अहिलेसँगै।
चिया खाएर आयो,
ओहो,
रात परिरहेछ है।
अहिले 12 बजेको स्थिति हो हेर्नुहोस्, मध्य दिउँसो यस्तो अँध्यारो सन्नाटा, मतलब अँध्यारो सन्नाटा त छैन, सर्दु यस्तो उर्लिएर आइरहेको छ, सर्दुको आवाज हो, तर एकदमै अँध्यारोले गर्दाखेरि के हो कसो हो भन्ने खालको चाहिँ फिल हुँदो रहेछ। ल दर्शक महानुभावहरू, अब निरन्तरको वर्षाको कारणले आज शनिबार भएर पनि पर्यटकहरूको आगमन देखिएको छैन। बहिनीहरू कहाँ पुगेर घुमेर हो? ल थोरै, ओके, ल अलिअलि केही केही थोरै एक दुईजना पर्यटकहरू चाहिँ यसो आउनु भएको रहेछ।
आएर बोटो घटाउनु आएको त।
ल फेरि पानी दर्क्यो, हेट तेरिका, यो पानीले त आज त। ल हेर्नुहोस् त महानुभावहरू, ओहो, ल झन् पो पानी दर्क्यो। ल है, जो जो जता जता हुनुहुन्छ सतर्क रहनुहोस्। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको। ओहो, पानी त झन् पो बढ्यो दर्शक महानुभाव। ल हेर्नुहोस् त, ख्याल गर्नुपर्छ, सतर्कता अप्नाउनु पर्ने बेला छ अहिले। एकदमै जताततै बाढी पहिरोको चपेटामा परिरहेको छ। काठमाडौँको एकदमै भिडियोहरू, दर्दनाक भिडियोहरू मानिस बगाएको देख्यौँ, जताततै डुबान भइरहेको छ, यातायात बाटो अवरुद्ध छ, यातायात जताततै अवरुद्ध भएको अवस्था छ। र अहिले धरानको वडा नम्बर 13, 11, 16, 17 लगायतको क्षेत्रमा पनि खहरेदेखि लिएर सर्दु, सेउती लगायत होइन खोलाहरूको एकदमै बाढी छ। त्यता पनि सबैजनाले सतर्कता अप्नाउनु पर्ने बेला भएको छ। 13 नम्बर वडामा खहरेमा त्यो पुल, फलामे पुलहरू भत्काएको हामीले दृश्यहरू पनि सामाजिक सञ्जालमा देखिरहेका छौँ। एकदमै जताततै बाढीले नोक्सानी पुर्याइरहेको छ। र अहिले म श्रम संस्कृति पार्कको गेटमा अब घर फर्किने स्थिति पनि छैन, यस्तो पानी परिरहेको छ, छाताले पनि पानी छेक्न मुस्किल भइरहेको अवस्था छ दर्शक महानुभावहरू। प्रवेश शुल्क 15 रुपियाँ। ल हेर्नुहोस्, यो श्रम संस्कृति पार्क अन्तर्गत यो जुन श्रमदान चौतारा निर्माण भइरहेको छ, यहाँ निर्माण काम करिब करिब सम्पन्न हुने चरणमा।
तर यहाँ पनि अब कामलाई प्रभावित बनाइरहेको छ यो वर्षाले। यो कामहरू है सबै रोकिरहेको स्थिति।
हजुर, पानी त
त्यही त, पानीले एकदमै बिजोग, लगातार वर्षा भइरहेको छ एकदमै यहाँ। र पनि यस्तो बेलामा पनि उहाँ चाहिँ फेरि काम गरिराख्नु भएको छ। ल हेर्नुहोस् त, यो इन्टरलक ब्लक छ यहाँनिर। ल हेर्नुहोस्, अहिले यस्तो पानी छ, पानीमा पनि उहाँहरू काम चाहिँ रोक्नु भएको छैन, काम गर्दै नै हुनुहुन्छ। दर्शक महानुभावहरू, यस्तो छ है धरानमा पनि जति आज पानी निरन्तर परिरहेको छ, देशभर नै अविरल वर्षाले जताततै धन जनको क्षतिको खबरहरू थुप्रै ठाउँबाट आइरहेको छ। सुरक्षित स्थानमा रहनु पर्ने बेला भएको छ। यो बेलामा खोला किनारका विशेष गरी सुकुम्बासी बस्तीहरूमा ठुलो क्षति हुन सक्छ। त्यसले गर्दाखेरि बाढी आउने जोखिममा रहेको क्षेत्रका बासिन्दाहरू सुरक्षित स्थानमा सर्नुहोला। यो बेलामा सबैलाई चिन्ता छ। र एकजना हाम्रो अलङ्कार म्युजिक एकाडेमीको भाइ भिज्दै भिज्दै नै आउनुभएको छ। उहाँ माथि अघि मेयर साहबसँगै हुनुहुन्थ्यो। के भइरहेछ? के छ, फर्किनु भएको?
हजुर, अहिले अलिकति मेरो काम, अहिले काम पऱ्यो कि अलिकति।
हजुर, माथि मेयर साहबहरू माथि नै हुनुहुन्छ?
मेयर साहबहरू माथि नै हुनुहुन्छ। अनि त्यही पानी त बढिरहेको छ।
बाढी त झन् बढ्यो होला है त्यहाँ।
अनि मेयर साहब चाहिँ अहिले भनेर हुन्छ जानुहोस् न।
खाना अनि?
ल अहिले।
हुन्छ हुन्छ, हस्। ओहो, दर्शक महानुभावहरू, अहिले आरा धरानमा फेरि पनि आइपुग्यौँ। एकदमै सुनसान छ, मानिसको चलपल छैन। आज वर्षाले गर्दा कोही घरबाट निस्कन सक्ने अवस्था छैन। यता सर्दो उर्लिरहेको छ। आज खोला खहरेहरू एकदमै उर्लिएको स्थिति छ। दर्शक महानुभावहरू,
ठुलो गाडी आयो नि,
हाम्रो दत्त मामाहरू यहाँ हुनुहुँदो रहेछ।
लेभलमा आइसक्यो।
के भयो अरे मामा?
अस्ति आएको बाढीको लेभलमा आइसक्यो पानी।
ओहो, अस्ति भन्नाले त्यो 13 गतेको
अलिकति छ बाँकी। त्यो दिनको त्यो हो, त्यो अनुसारको नागिसक्यो।
जुन दिन बगायो नि तल।
अनि यो तल हिजो जस्तै हामीले के अरे मेयरहरूले नबनाएको भयो नि, त्यो हाम्रो नर्सरी यो आज नाम त्यो गऱ्यो हेर्नु त।
ओहो, भनेपछि एकदमै ओ my God, साँच्चै नै खतराको सङ्केत छ दर्शक महानुभावहरू। अहिले पानी झन् पर्न थाल्यो। एकदमै एकदमै छाता, ल ल ल हेर्नु छाता हाम्रो खतरा खतरा नाग्यो भन्दै हुन्छ। खतराको तह पार गर्दै गरेको अवस्था साँच्चै नै निकै ठुलो बाढी छ अहिले। अस्तिको लेभलमा आयो भन्दै हुन्छ दत्त मामा। एकदमै गाह्रो, यो भिडियो खिच्न पनि निकै गाह्रो भइरहेको छ अहिले।
अलिअलि मात्रै बाँकी छ।
हजुर।
आयो आयो अब
ओ my God, दर्शक महानुभावहरू, ओहो, पानी झन् बढेर आयो दर्शक महानुभावहरू।
लेभल अलिअलि पुग्नु बाँकी छ हौ।
ओहो, हजुर मामा, अस्ति भन्दा झन् खतरा पो होला जस्तो छ त हौ।
यहाँबाट देख्छ त। खै कोनि अब यस्तै अब दिनेभरि भन्दा बेर छैन।
पहिलेको रफ्तार पुग्न आँटेको छ।
यो जुन पदमार्गमा हेर्नुहोस् न दर्शक महानुभावहरू, यही यतापट्टि पनि यस्तो बाढी छ अहिले आइरहेको। ओ my God, दर्शक महानुभावहरू एकदमै खतरा। मासतिर मेयर साहबहरू झन् काम गरिरहेको ठाउँमा के भइरहेको होला? निकै पानी झन् वर्षा बढेर आएको छ। हामीले यो खाना खानको लागि यो जुन आज क्याम्प गरेको छ क्याटरिङ, त्यो ठाउँमा आइपुग्यौँ। यहाँ माथिबाट देखिन्छ, ओहो ल आज झन् खोला उर्लिएको छ यसरी। पानी झन् दर्कियो दर्शक महानुभावहरू। ओ my God, ल दाजु नमस्कार, खाना मिठो छ नि? एकदमै। ल अब हामी पनि खाना खान्छौँ। अब दिदी माथि भर्खर तपाईँ आउनुभयो, माथि के छ स्थिति श्रमदान भइरहेको ठाउँमा?
छैन, काम सबै रोक्यो। अब जाली त भरिसक्नु लागेको थियो त्यहाँ राखेको जति चाहिँ सक्यो होला नि।
हजुर। तर अहिले काम रोकियो होला होइन?
छैन, ढुङ्गा टिप्ने ठाउँ।
त्यही त, आफ्नो ज्यान त जोगाउनु पर्यो नि।
जालीहरू सबै भरिसक्यो।
ए हजुर, ल पक्कै पनि दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, अहिले एकदमै सर्दु उर्लिएको छ। केही बेर अगाडि भन्दा अहिले झनै ठुलो।
के के भन्नु
ओ my God, दर्शक महानुभावहरू, यो माथि रक गार्डनको शिर हो यो, त्यो जुन खोल्सी, त्यहाँ पनि अहिले त झन् ठुलो बाढी आइरहेको देखिरहेको छौँ। एकदमै उर्लिएको छ अहिले। यतापट्टि यो ग्याबिङले पनि निकै ठुलो काम गरेको छ जोगाउनको लागि यता श्रम संस्कृति पार्क क्षेत्रलाई। कुन्दन दाजु, आज त है आम्मामा बाढी
हजुर, त्यही त खतरा भयो।
के सोचिराख्नु भएको छ दाइ अहिले तपाईँ?
मलाई त खै कस्तो कस्तो लागिरहेछ, के के लागिरहेछ, अब डर सर मनमा।
मनमा डर कतै के होला कि भन्ने?
अब हामी यत्रो बनाएको, मलाई त्यो भन्दा पनि बाहिरको मान्छेको डर लाग्छ क्या। बाहिरको मान्छेले कुरा गर्छ नि त बढी,
ए खिसी ठिउरी गर्छ होइन, फुच्चिङ भनेर पाखुरी बजाउँछ भनेर।
कोचिङ गर्छ। हाम्रो केटाहरू गएर त यस्तो हुनुपर्छ क्या मलाई। ए म्याक्स, ऊ त्यहाँ म्याक्स गयो नि त तल।
के भयो दाइ? कहाँ? खोइ खोइ, ए हाम्रो म्याक्स सर, जसको नेतृत्वमा यो ग्याबिङ लगाउने काम भएको थियो, उहाँ त्यहाँ तल जानुभएको छ। ओहो
नजानु, तान्ने भने तान्छ क्या त्यसो तान्छ। भोलि हामी आउनुपर्छ यहाँ काम गर्नु।
खाने हो म त।
के गर्नु है, कस्तो लाग्छ मलाई, कस्तो माया भाइ। आम्मा पनि यहाँ देख्छु, यहाँ कस्तो राम्रो।
दाजु हेर्नु न कस्तो बाढी
हान्छ के लड्छ के त्यो त अहिले हाल्दा त हो त्यो भोलि यता लानु पऱ्यो।
ग्याबिङ,
त्यो क्याबिन लगाएर जाने
यहाँ हेर्नु त यहाँ।
त्यो लड्यो भने त जान्छ नि, थाहा छ आएर। अहो यार,
त्यो जाली झार्ने भयो कि है।
ओहो यो जाली त खतरा पो भयो क्या।
अब यो यही यस्तो गरिहाल्छ, यता लाउँछ।
हेर्नु त भाइ, कस्तो दर्शक महानुभावहरू, एकदमै हाम्रो पनि मन आत्तिरहेको छ अहिले यो दृश्यहरू कैद गरिरहँदाखेरि।
के होला कसो होला भन्ने एकदमै अहिले श्रमदाताहरू सबै आउने क्रममा हुनुहुन्छ खाना खानको लागि।
अलिकति
एकदमै बाफ्रे
यतै आउनुपर्छ तिमी।
दाजुभाइ, अब यो के होला कसो होला भन्ने भइरहेछ नि एकदमै।
मनमा चाहिँ भइरहेछ, तर मेयरले भने जस्तो जति आएन हामी बनाउँछौँ क्या, आओस् भन्नु चाहिँ भनेको हो, नआओस्
हजुर हजुर, होइन जे जस्तो भए पनि फेरि बनाउँछौँ भन्ने हो, तर सकेसम्म नबिग्रियोस् होइन, फेरि फेरि यहीँ काम गर्नु नपरोस् न, यो यहाँ गर्ने काम।
त्यो नबिग्रोस् भन्ने। अब के गर्नु, अब नपरोस्। अब प्रकृतिलाई गर्नु सकिँदैन, भर्सक नआओस् भन्ने कुरो हो।
पक्कै पनि।
प्रकृतिलाई रोक्नु सकिँदैन होइन। अब प्रकृति भुइँचालो भन्छ नि, त्यस्तो रोक्नु सकिँदैन त्यसलाई चाहिँ।
तर प्रकृतिको यो रूप हामीले देखिरहेछौँ अहिले होइन।
देखिरहेको
फेरि हेर्नु न, अब यहाँ मात्र होइन दाइ, देशैव्यापी अहिले एकदमै बाढी पहिरो होइन, राजधानी नै काठमाडौँ नै डुबानमा छ त यतिखेर।
त्यसै डुबानमा छ। तर यतिको मेयरले, हाम्रो मेयरले जतिको ऊ चाहिँ आत्तिएको चाहिँ कोही पनि छैन क्या, कहाँ कता के भयो कसो भयो, मनमा टेन्सन बोक्नु भएको अरू कसैले पनि बोक्दैन।
हजुर हो, मेयरज्यू त माथि नै रहनुभयो क्या?
माथि नै अब कहाँ बुढो आएर
ए मेयरज्यू आइसक्नु भएछ, यहाँ हुनुहुन्छ मेयरज्यू। मेयरज्यू आइसक्नु भयो महानुभावहरू।
कहाँ किन तिम्रो खाना कहाँ तिम्रो ल ल लड्यो लड्यो लड्यो, लड्यो ऊ त्यो लड्यो त एक स्टेप झरिसक्यो, तिमी थाहै पाएन।
ओ my God, खोइ ओहो,
ला हेर गयो नि, अब जान्छ।
अनि कुन चाहिँ लड्यो भन्नुभएको?
त्यहाँको एक स्टेप झऱ्यो।
यो यता ग्याबिन, यो यहाँ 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 हेर्नु त दाइ, यहाँ यो
ग्यापिङ एक स्टेप झऱ्यो। एक स्टेप झऱ्यो।
होइन, त्यो पुरिएको चाहिँ हो पानीले।
लड्यो हो हो, त्यहाँ गएर हेर्नु, गइसक्यो कुदेर। त्यो ढुङ्गाको छेउकै किसिम क्या लान्छ हौ त्यहाँ त।
ओहो
भगवान् त्यो चाहिँ नलैजाओस् त्यो लग्यो भने त जान्छ हाम्रो सबै
ला यार, अनि
त्यो लड्यो भने त पानी उता जान्छ त।
जान्छ।
त्यो लड्यो भने त पानीले त सिधै श्रमदान चौतारीतिर जान्छ त अनि।
त्यही त भनेको त खाडो आउँथ्यो नि त्यहीँ अहिले झऱ्यो। तिमीलाई खिच्दा खोल्नु पऱ्यो।
त्यहाँ लड्यो है त्यो ग्याबिन।
लड्यो लड्यो, एउटा ग्यापिङ लड्यो, त्यो मास्टर स्टेप ढुङ्गाको छेउमा थियो नि, त्यो लड्यो।
हजुर, ओ my God यार,
अब त्यो त हेर्नुभएको नि त मान्छे
दर्शकहरू यहाँ एउटा ग्याबिन लड्यो भन्नुभयो कुन्दन दाइले, मैले चाहिँ देखिनँ, तर
लड्यो हो, लडेर त मैले त्यहाँ अहिले मतलब तिमी यता हेऱ्यौ,
तल ढुङ्गासम्म के थियो नि,
हो लडेकै हो दाइ, लडेकै हो है।
लड्यो लड्यो, एक लड्यो लड्यो, ग्यापिङ लड्यो। अब
तपाईँले पनि देख्नुभयो एउटा लड्यो।
अरू ढुङ्गा त के थियो नि, त्यहाँ लड्यो त। त्यो हान्ने बित्तिकै उता
हजुर, मेयर साहब होइन, ल मेयर साहबले मेयर
उयो
एउटा लड्यो
बाङ्गिएको छ, त्यस्तो लडेको होइन, बाङ्गिएको छ त्यस्तो लडेको।
बाङ्गेको, ए बाङ्गेको चाहिँ। जसमा अहिले म यो माथि यो जुन हाम्रो ध्यान सरले बनाइदिनु भएको घर, त्यहाँ खानपिन भइरहेको छ र म यहाँ तल झर्दैछु। म पनि यता यहाँको अवस्था अझै नजिकबाट तपाईँहरूलाई देखाउनु पर्यो भनेर, हुन त मैले माथिबाट जुम गरेर पनि देखाएकै थिएँ। एकदमै यसरी खोला उर्लिएको छ आज सर्दो। ल मेयर साहब पनि आउँदै हुनुहुन्छ।
साँच्चै नै खोला एकदमै उर्लिएको छ दर्शक महानुभावहरू। आज हामी देख्न सक्छौँ यसरी उर्लिएको छ। अघि यहाँ तल चाहिँ ग्याबिङ लडाइदियो, पल्टाइदियो, बङ्गाइदियो भन्ने कुरा हो। ल हेर्नुहोस् त, बाफ्रे, यो आरा धरानको स्थिति यस्तो छ। यतापट्टि खोला आरा धरानलाई चाहिँ यो ग्याबिङले चाहिँ निकै सुरक्षित बनाएको छ दर्शक महानुभावहरू। मेयर सर त्यहाँ पलेटी खसेर बस्नुभयो। यताको स्थिति के छ अझै तलतिरको यतातिर जाँदैछु म। के छ आज त खोलाले त है यहाँ के ग्याबिङ एउटा लडायो? ए लडाएको, एकदमै निकै खतरापूर्ण स्थिति छ दर्शक महानुभावहरू। यहाँको अवस्था के छ यता?
के राम्रो छ।
होइन, यहाँ ग्याबिङ लड्यो भन्थ्यो हो, ग्याबिङ लडेको त होइन नि यहाँ।
होइन, त्यो माथिको चाहिँ लड्ला जस्तो छ हौ।
ए कुन चाहिँ?
यो माथिको चाहिँ छुट्याइसकेको छ यस्तो यस्तो होइन, माथिको त्यो माथि यस्तो लाग्छ नि यस्तो, त्यो छुट्याइसकेको छ।
यो माथि? हजुर। ओहो, ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँको अवस्था कस्तो छ।
के
Oh my God. दिदी आज त है एकदमै, अस्ति 13 गते यत्रै थियो कि थिएन हौ?
त्यो बेलामा योभन्दा पनि सानो थियो हौ अलिक त, आज झन् ठुलो।
अलिक सानो थियो, आज झन् ठुलो आएको हो।
भगवान्, म त भगवान् भन्दा नलग्छु भगवान् भने अब यो दसैँ धमको त्यो पुल माथि अलिकति लगाएको छैन, के गर्ला भनेर।
हजुर, त्यही त। ओहो, त्यही त,
कत्रो समुद्र यत्रो भगवान्, सिमे भूमे रक्षा गर्नु है, सिमे भूमे नरिसाइदिनु, नआइदिनु होला भगवान्, इन्द्र भगवान् नआइदिनु होला, यसो रोकिदिनु होला, तपाईँकै हातमा छ भगवान्, नआइदिनु नआइदिनु नआइदिनु, पानी नआइदिनु, रोकिदिनु तपाईँले।
एकदमै चिन्ता छ, चिन्ता छ। रक्षा गर्नु सबै होइन। एकदमै सबैलाई चिन्ता छ दर्शक महानुभावहरू।
हामीले नजानेर केही गल्ती गरेको भए पनि तपाईँहरूले माफ गरिदिनु होला भगवान्, रोकिदिनु है भगवान्, नगर्नु होला। त्यतिको बेला त